है। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। ज्यामितीय राक्षस भनेर कुन वैज्ञानिकलाई चिनिन्छ? आर्किमिडिजलाई। त्यसै गरी यिनलाई चाहिँ अर्को प्रयोगात्मक विज्ञानका पिता भनेर पनि चिनिन्छ। त्यसै गरी वैज्ञानिकका पिता वा वैज्ञानिकका पनि वैज्ञानिक भनेर चाहिँ कसलाई चिनिन्छ त? थोमस अल्फा एडिसनलाई चिनिन्छ भने त्यसै गरी फादर अफ ब्लड ग्रुप भनेर चाहिँ कसलाई चिनिन्छ? कार्ल ल्यान्डस्टिनलाई चिनिन्छ भने त्यसै गरी अर्को भनेको चाहिँ फादर अफ ब्लड सर्कुलेसन भनेर चाहिँ कसलाई चिनिन्छ त? विलियम हार्वेलाई चाहिँ चिनिन्छ है त। ल, यति कुराहरूमा चाहिँ क्लियर हुनु पऱ्यो है त। प्रश्न नम्बर 2 मा रहेको छ, एफएम रेडियो पत्ता लगाउने वैज्ञानिक चाहिँ को हुन् त? अप्सनमा रहेका छन् G Marconi, Edwin Armstrong, Alfred Bernhard Nobel, Macmillan गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। एफएम रेडियो पत्ता लगाउने वैज्ञानिक चाहिँ को हुन् त? यसको सही आन्सर हुन्छ option number B, Edwin Armstrong हुन् है त साथीहरू। एफएम रेडियो पत्ता लगाउने वैज्ञानिक चाहिँ को हुन् त? एडविन आर्मस्ट्रङ हुन् भने त्यसै गरी रेडियो आविष्कार गर्ने वैज्ञानिक भनेको चाहिँ को हुन् त फेरि? जी मार्कोनी है त। यी भनेको के त? आविष्कार है त। रेडियो आविष्कार, रेडियो के त? आविष्कार है त। रेडियो आविष्कार गर्ने वैज्ञानिक भनेका चाहिँ को हुन् त? जी मार्कोनी। त्यसै गरी एफएम रेडियो पत्ता लगाउने वैज्ञानिक भनेका चाहिँ को हुन् त? एडविन आर्मस्ट्रङ है त। यी दुईवटा कुराहरूमा चाहिँ हजुरहरूले चाहिँ झुक्किनु भएन। त्यसै गरी अर्को चाहिँ फेरि तपाईँहरूले चाहिँ के बुझ्नु पर्यो यसमा, डाइनामाइटका आविष्कार भनेका चाहिँ को हुन् त? अल्फ्रेड बर्नार्ड नोबेल हुन् है त। यी भने चाहिँ डाइनामाइटका है त, डाइनामाइटका के त आविष्कारक चाहिँ को हुन् त? डाइनामाइटका है त। डाइनामाइटका आविष्कारक चाहिँ को हुन् त? अल्फ्रेड बर्नार्ड नोबेल हुन् भने त्यसै गरी मेकमिलन भनेका चाहिँ कसका त? साइकलका है त। साइकलका चाहिँ आविष्कार है त। मेकमिलन भनेका चाहिँ कसका त? साइकलका चाहिँ आविष्कार हुन् है त। ल, यसरी चाहिँ यो प्रश्न पनि सम्झिनु पर्यो है त। के रहेछ त? एफएम रेडियो पत्ता लगाउने वैज्ञानिक भनेका चाहिँ एडविन आर्मस्ट्रङ। त्यसै गरी एफएम रेडियो सरी रेडियो आविष्कार गर्ने वैज्ञानिक भनेका चाहिँ को हुन् त? जी मार्कोनी हुन् भने र त्यसै गरी डाइनामाइटका आविष्कार भनेका चाहिँ अल्फ्रेड बर्नार्ड नोबेल, त्यसै गरी साइकलका आविष्कार भनेका चाहिँ को हुन् त? मेकमिलन है त। ल, प्रश्न नम्बर 3 मा रहेको छ, केटी देख्दा लाग्ने डरलाई चाहिँ के भनिन्छ त? अप्सनमा रहेका छन् गाइनोफेलिक, एन्ड्रोफेलिक, गाइनोफोबिया, एन्ड्रोफोबिया गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। केटी देख्दा लाग्ने डरलाई चाहिँ के भनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी, गाइनोफोबिया भनिन्छ है त। केटी देख्दा लाग्ने डरलाई चाहिँ के भनिन्छ त साथीहरू? गाइनोफोबिया भनिन्छ भने त्यसै गरी यसमा चाहिँ अर्को चाहिँ तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि यो गाइनोफेलिक भनेको चाहिँ केटी देख्दा असाध्यै मन पराउनुलाई है त। केटी देख्दा, केटी के त? केटी देख्दा असाध्यै मन पराउनुलाई चाहिँ के भनिन्छ त? असाध्यै मन पराउनुलाई त, असाध्यै के त मन पराउनुलाई चाहिँ के भनिन्छ त? गाइनोफेलिक भनिन्छ भने त्यसै गरी केटा देख्दा असाध्यै मन पराउनुलाई चाहिँ एन्ड्रोफेलिक है त। केटा देख्दा है त, केटा देख्दा असाध्यै मन पराउनुलाई चाहिँ के भन्छ? एन्ड्रोफेलिक भनिन्छ भने त्यसै गरी केटादेखि लाग्ने डरलाई चाहिँ फेरि के भनिन्छ त? एन्ड्रोफोबिया भनिन्छ है त। केटादेखि के त? केटादेखि लाग्ने डरलाई चाहिँ के भन्छ त? एन्ड्रोफोबिया भनेर चाहिँ सम्झिनु पर्यो है त। के रहेछ त साथीहरू? केटी देख्दा लाग्ने डरलाई भनेको चाहिँ गाइनोफोबिया, गाइनोफोबियाको पछाडि फोबिया भनेको डर हो, त्यही भएर गाइनोफोबिया भनेर चाहिँ तपाईँहरूले चाहिँ केटी भनेर सम्झिनु पऱ्यो है त। केटी देख्दा लाग्ने डरलाई चाहिँ गाइनोफोबिया। त्यसै गरी एन्ड्रोफोबिया भनेको चाहिँ के त? केटा देख्दा लाग्ने डरलाई चाहिँ एन्ड्रोफोबिया, फोबिया भनेको चाहिँ डर हो है त। त्यसैले एन्ड्रोफोबिया भनेको चाहिँ केटा देख्दा लाग्ने डरलाई चाहिँ एन्ड्रोफोबिया भनिन्छ। त्यसै गरी केटी देख्दा लाग्ने डरलाई चाहिँ के भन्छ त? गाइनोफोबिया भनिन्छ भने ठ्याक्कै यसको चाहिँ उल्टो भनेको चाहिँ फेरि गाइनोफेलिक है त। गाइनोफेलिक भनेको चाहिँ केटी देख्दा असाध्यै मन पर्नेलाई चाहिँ गाइनोफेलिक भनिन्छ। त्यसै गरी केटा देख्दा के त असाध्यै मन पर्नेलाई चाहिँ के भन्छ त फेरि एन्ड्रोफेलिक भनिन्छ है त। ल, यसरी चाहिँ यो प्रश्नलाई पनि सम्झिनु पऱ्यो है त। त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ, सुन्दरदेखि लाग्ने डरलाई चाहिँ के भनिन्छ त? अप्सनमा रहेका छन् भेनेस्टोफोबिया, फिलोफोबिया, ग्यामोफोबिया, एस्टोफोबिया गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सुन्दरदेखि लाग्ने डरलाई चाहिँ के भनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, भेनेस्टोफोबिया भनिन्छ है त। सुन्दरदेखि लाग्ने डरलाई चाहिँ के भनिन्छ त? भेनेस्टोफोबिया भनिन्छ भने त्यसै गरी माया प्रेमदेखि लाग्ने डरलाई चाहिँ के भनिन्छ त? माया प्रेमदेखि लाग्ने डरलाई भनेको चाहिँ फिलोफोबिया है त। यो भनेको माया प्रेमदेखि लाग्ने डरलाई चाहिँ के भन्छ त? फिलोफोबिया भनिन्छ भने त्यसै गरी बिहे तथा सम्झौतादेखि लाग्ने डरलाई चाहिँ के भन्छ त फेरि? ग्यामोफोबिया भन्छ होइन। बिहे तथा होइन, बिहे तथा के त सम्झौतादेखि लाग्ने डरलाई चाहिँ के भन्छ त? ग्यामोफोबिया भनिन्छ भने त्यसै गरी उज्यालोदेखि लाग्ने डरलाई चाहिँ के भन्छ त फेरि? एस्ट्रोफोबिया भन्छ है त। यो भनेको चाहिँ उज्यालोदेखि लाग्ने डरलाई चाहिँ के भन्छ त? एस्ट्रोफोबिया चाहिँ भनिन्छ है त। तर अहिले चाहिँ प्रश्नलाई चाहिँ के सोधेको छ त? सुन्दरदेखि लाग्ने डरलाई चाहिँ के भनिन्छ भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए, भेनेस्टोफोबिया हुन्छ है त। ल, त्यसै गरी प्रश्न नम्बर 5मा रहेको छ, एपिकल्चर कुन खेतीसँग सम्बन्धित रहेको छ त? अप्सनमा रहेका छन् मौरी पालन, माछा पालन, रेशम खेती, च्याउ खेती गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। एपिकल्चर कुन खेतीसँग चाहिँ सम्बन्धित रहेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, मौरी पालनसँग चाहिँ सम्बन्धित रहेको छ है त। एपिकल्चर चाहिँ कुन खेतीसँग सम्बन्धित रहेको छ? मौरी पालनसँग चाहिँ सम्बन्धित रहेको छ भने त्यसै गरी पिसिकल्चर चाहिँ कुन खेतीसँग सम्बन्धित रहेको छ? माछा पालन है त। पिसिकल्चर है त। पिसिकल्चर चाहिँ कुन खेतीसँग सम्बन्धित रहेको छ? माछा पालनसँग। त्यसै गरी सेरिकल्चर भनेको चाहिँ रेशम खेतीसँग है त। सेरिकल्चर है त। सेरिकल्चर चाहिँ कुन खेतीसँग सम्बन्धित रहेको छ? रेशम खेतीसँग चाहिँ सम्बन्धित रहेको छ है त। यी तिनवटा कुराहरू चाहिँ सम्झिनु पर्यो है त। के रहेछ त? एपिकल्चर चाहिँ कुन खेतीसँग सम्बन्धित रहेको छ? मौरी पालनसँग। त्यसै गरी पिसिकल्चर चाहिँ माछा पालनसँग। त्यसै गरी यो के अरे सेरिकल्चर भनेको चाहिँ कोसँग त? सेरिकल्चर भनेको चाहिँ रेशम खेतीसँग चाहिँ सम्बन्धित रहेको छ है त। ल, प्रश्न नम्बर 6मा रहेको छ, डिएनएमा रहेका चार नाइट्रोजन आधारहरूमध्ये तलको कुन पर्दैन त? अप्सनमा रहेका छन् एडिनिन, साइटोसिन, ग्यानिन, युरासिल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। डिएनएमा रहेका चार नाइट्रोजन आधारहरूमध्ये तलको कुन पर्दैन त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी, युरासिल चाहिँ पर्दैन है त साथीहरू। अब यो प्रश्नमा चाहिँ तपाईँले चाहिँ फेरि यहाँनिर के बुझिराख्नु पर्यो भने साथीहरू, डिएनए र आरएनएमा है त, डिएनए र आरएनए, डिएनए र आरएनए है त। डिएनए र आरएनएमा चाहिँ तिन तिनवटा चाहिँ नाइट्रोजनका आधारहरू चाहिँ सेम हुन्छन् है त। के के त? एउटा चाहिँ एडेनिन, साइटोसिन र ग्यानिन, यी तिनवटा भनेका चाहिँ डिएनएमा पनि हुन्छ, आरएनएमा पनि हुन्छ है त। तर युरासिल भनेको चाहिँ केमा हुन्छ? यो भनेको तपाईँको चाहिँ आरएनएमा हुन्छ। युरासिल चाहिँ आरएनएमा हुन्छ। त्यसै गरी डिएनएमा चाहिँ अर्को चाहिँ के हुन्छ त? थाइमिन हुन्छ है त। यति एउटा मात्रै फरक छ है त। आरएनएमा चाहिँ फरक भनेको चाहिँ युरासिल, त्यसै गरी डिएनएमा फरक भनेको चाहिँ कुन त? थाइमिन है त। यसमा चाहिँ तपाईँले चाहिँ झुकिनु भएन है त। के रहेछ त साथीहरू? डिएनएमा रहेका चार नाइट्रोजन आधारहरूमध्ये यो युरासिल चाहिँ यसमा पर्दैन। यी तिनवटा भनेको चाहिँ आरएनए र डिएनए दुइटैमा पर्छन्, आरएनए र डिएनएमा दुइटैमा पर्छन्। त्यसै गरी यो युरासिल भनेको चाहिँ आरएनएमा पर्छ भने त्यसै गरी डिएनएमा चाहिँ पर्ने भनेको चाहिँ कुन हो त? थाइमिन पर्छ है त। ल, यसरी चाहिँ यो प्रश्न चाहिँ सम्झिनु पर्यो है त। प्रश्न नम्बर 7मा रहेको छ, दुईवटा फरक गुण भएका बिरुवाहरू बीच परपरागसेचन गराउने प्रक्रियालाई चाहिँ के भनिन्छ त? अप्सनमा रहेका छन् monohybrid cross, dihybrid cross, phenotype, genotype गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। दुईवटा फरक गुण भएका बिरुवाहरू बीच परपरागसेचन गराउने प्रक्रियालाई चाहिँ के भनिन्छ त? यसको सही एन्सर हुन्छ option number be, dihybrid cross भनिन्छ है त साथीहरू। दुईवटा फरक गुण भएका बिरुवाहरू बीच परपरागसेचन गराउने प्रक्रियालाई चाहिँ के भनिन्छ त? डाइहाइब्रिड क्रस भनिन्छ भने त्यसै गरी मोनोहाइब्रिड क्रस भनेको चाहिँ साथीहरू एउटा मात्र फरक गुण भएका बिरुवाहरू र जनावरहरू बीच गरिने परपरागसेचनलाई चाहिँ के भन्छ त? मोनोहाइब्रिड क्रस भन्छ है त। यो भनेको चाहिँ के त? एउटा मात्र फरक गुण भएका बिरुवा।